गत राति शिवरात्रि थियो, कसैले तपाईहरुलाई शिवरात्रि देखाएन होला। शिवरात्रि असाधारण मेला हुन्छ। मान्छे कता जान्छु भनेर त्यता फर्किए हुन्छ, अरू धकेलेर अरूले नै हिँडाइदिन्छ। तपाईले यता जानु छ भने टर्न एबाउट, अरूले नै तपाईलाई फेरि उतातिर पुर्याइदिन्छ। त्यस प्रकारको भिड हुन्छ। आफू हिँड्नु त्यति पर्दैन, बिस्तारै धकेल्दै धकेल्दै धकेल्दै। पशुपतिको मन्दिरमा जानु छ भने वर गेटबाट त्यता फर्किनुहोस्, बिस्तारै बिस्तारै मान्छेले त्यहाँ पुर्याएर हुल्दिन्छन्, अनि अर्कोतिरबाट निकालिदिन्छन्, अर्कोतिरबाट फेरि बाहिर पुर्याइदिन्छन्। यस्तो खालको मेला लाग्ने असाधारण जनविश्वास त्यस्तो छ। म अघिल्लै दिन गएको थिएँ, अघिल्लै दिन बेलुका गएको थिएँ। 6 बजेदेखि 7 बजेसम्म 1 घन्टा म त्यहाँ कस्तो तयारी छ, हिजोको लागि कस्तो तयारी छ आदि कुराहरू मैले त्यहाँ हेरेको थिएँ। हेर्दा मलाई भोलि कस्तो हुन्छ भन्ने चिन्ताले म हेर्न गएको। आजै अथवा म गएकै दिन, अस्तिकै दिन, डे बिफोर यस्टरडे, अस्तिकै दिन भिडम भिड थियो त्यहाँ। मेला त भोलि लाग्नै छ त्यस्तो थियो र मान्छेहरू आएका आए थिए त्यहाँ। त्यसो भएर यो असाधारण असाधारण भूगोल हो। यहाँ सभ्यताको इतिहास छ, लामो सभ्यताको इतिहास। अनेक कुराहरू यहाँबाट सुरु भएका थिए। धेरै कुराहरूको सुरुवात यहाँबाट, यस भूमिबाट भएको थियो। यो त्यस्तो धरती हो। अहिले अलिकति परेको छ, पछाडि परेको छ, तर within a short period of time, within a few years हामी देशलाई पछौटे अवस्थाबाट अगाडि बढाउने, अगाडि बढेको अवस्थामा पुर्याउने प्रयासमा लागेका छौँ र यसलाई सफल पारेर छोड्नेछौँ।